साथी हो, आजको यस भिडियोमा हामीले अटोडेस्क मायामा यस्तो खालको एउटा चेयर बनाउन सिक्नेछौँ। यस्तो खालको चेयर बनाउनको लागि सुरुमा अटोडेस्क माया ओपन गरिसकेपछि फ्रन्ट भ्यूमा जान सक्नुहुन्छ र यहाँबाट इमेज प्लेनमा क्लिक गर्नु। त्यसपछि जहाँ सेभ गर्नुभएको छ त्यो इमेज, त्यसलाई तपाईहरुले इम्पोर्ट गर्न सक्नुहुन्छ र कत्रो साइज चाहिन्छ स्केलिङ टुल युज गरेर ठुलो बनाउन सक्नुहुन्छ। अब यहाँबाट ग्रिडलाई अफ, यसलाई सिलेक्ट गरेर एट्रिब्युटबाट यसको कलर गेन या घटाउने बढाउने गर्न सक्नुहुन्छ, कतिको ब्राइटनेस चाहिन्छ। मैले यतिकै राख्छु। च्यानल बक्सबाट मैले यहाँबाट एउटा लेयर बनाउँछु र यसलाई मैले यहाँबाट रेफरेन्समा राखिदिन्छु। अब यसलाई हामीले सेलेक्ट गर्न मिल्दैन। अब यसलाई अनलक गरेर पहिला मैले सेलेक्ट गर्छु। पर्सपेक्टिभमा गएर मुभ टुल अलिकति पछाडि, ग्रिड अन गर्छु र यसलाई अलिकति माथि, यति माथि राखेँ। अब ग्रिड अफ गर्छु, ग्रिड अनै राखेर यसलाई मैले रेफरेन्समा राखिदिएँ। ल, त्यसपछि अब चेयर बनाउनको लागि सुरुमा मैले सिफ्ट राइट क्लिक क्युबमा क्लिक गर्छु। यसरी एउटा क्युब क्रिएट गरेँ, माथि, धेरै माथि नै, यति माथि। स्केलिङ टुलले यहाँबाट अलिकति पातलो बनाएँ। भर्टेक्स मोड, माथिको भर्टेक्सलाई सिलेक्ट, अलिकति ठुलो। अब्जेक्ट मोड, ओके, माथिको फेस अझै पातलो छ। अब्जेक्ट मोड, तल मैले shift right click insert edge loop, edge loop राखिदिएँ यसरी। Cube, object mode, face mode, अनि यो सबैलाई सरी फ्रन्ट भ्यू, यतिलाई सिलेक्ट, पर्सपेक्टिभबाट तलकोलाई deselect, shift right click extrude faces, blue कलरकोबाट अलिकति बाहिर निकाल्छु यसलाई। अब्जेक्ट मोड, अब म फ्रन्ट भ्यूमा गएँ, फेस मोड, यति सेलेक्ट छ, यसलाई यति सेलेक्ट गरेँ। अब एफ प्रेस गर्छु पर्सपेक्टिभमा गएर, अनि यो चारवटा पिसलाई पनि, माथिको चारवटालाई पनि सेलेक्ट गरिदिन्छु र यसलाई मैले कलर दिन्छु फङ्गी। यहाँबाट राइट क्लिक फङ्गी 1, ब्ल्याक कलर दिन्छु र यसमा राइट क्लिक गरेर इन्भर्स सेलेक्सन, यसमा चाहिँ मैले वुड कलर दिन्छु फङ, file file folder my computer, योबाट मैले वुड कलर चुज गर्छु एउटा वुड कलर के यो ट्राई गरेँ, 6 प्रेस गर्छु। ओके, यहाँबाट मैले यसलाई 20 20 राखिदिन्छु। यसमा चाहिँ मैले 10 राखिदिएँ, यसमा 30। ओके, ठिक छ। अब अब्जेक्ट मोड, यतिबाट बनिसकेपछि टप भ्यूमा जानुहोस् र यसलाई सिलेक्ट गरेर मुभ टुल स्ट्रेट एउटा यता र दुइटैलाई सिलेक्ट गरेर स्ट्रेट यता। अब यति गरिसकेपछि पर्सपेक्टिभ कति डिस्टेन्स चाहिन्छ त्यो मिलाइसकेपछि दुईवटा अलिकति पर जान्छ र यो दुईवटा अलिकति यता पर जान्छ। ओके, यति मिलाइसकेपछि यसलाई मैले ओके यसलाई सेलेक्ट गरेँ। त्यसपछि फेस मोड, माथिको फेसलाई सिलेक्ट, फ्रन्ट भ्यू। अब फ्रन्ट भ्यूबाट मैले यसलाई सिफ्ट अलिकति यो साइड यसरी लिएर जान्छु, यो माथिसम्म, यति माथिसम्म लिएर आइसकेपछि यसको थिकनेस अलिकति कम छ, आर, अनि अलिकति पातलो बनाउँछु माथिबाट। त्यसपछि अब्जेक्ट मोड, पर्सपेक्टिभ, सक्नुहुन्छ। अब यसलाई फेस मोड अलिकति अगाडि लिएर जान चाहनुहुन्छ भने अलिकति अगाडि लिएर जाँदा हुन्छ। अब्जेक्ट मोड। अब यसको डुप्लिकेट तपाईँले एउटा लिएर यसको माथि राखिदिनुहोस्, टप भ्यू, अर्कोलाई डिलिट, पर्सपेक्टिभ। यति पार्ट बनिसकेपछि shift right click, cube, top view, V hold गरेर यहाँबाट भर्टेक्समा स्न्याप गर्दै यसरी एउटा बक्स क्रिएट गरेँ अनि अलिकति माथि थिकनेस दिन्छु, अलिकति तल। अब कलरिङ दिन्छु म त्यही वुडको texture, control Z, existing material र लास्टको राखिदिएँ, सरी फङ्गी 1, ओके ठिक छ, यही राखिदिएँ कलर। त्यसपछि अब अझ एउटा टप भ्यूमा गएर बक्स भी होल्ड गरेर अझ एउटा यसैको माथिबाट बनाइदिन्छु, सेम यसकै साइजको। पर्सपेक्टिभ अलिकति माथि लिएर आउँछु। यति माथि आइसकेपछि अब यसलाई मैले सिफ्ट राइट क्लिक, ओके, यहाँ माथिबाट बेभलमा क्लिक गरिदिएँ, फ्रिक्सन फुल गरिदिन्छु, Okay, control Z, control Z, edge mode, यो माथिको एजहरू मात्र सेलेक्ट गरिदिएँ, माथिको र तलको यति सेलेक्ट गरिदिएँ। यसलाई चाहिँ shift right click, bevel edge, अब यसको चाहिँ फ्रिक्सन फुल गरिदिएँ। अब यति भइसकेपछि फेस मोड, तलको सबै फेसलाई फ्रन्ट भ्यूमा गएर तलको सबै फेसलाई सिलेक्ट यसरी डिलिट, अब्जेक्ट मोड, यसलाई मुभ टुलले तल लिएर आउँछु, फिट गरिदिएँ यसरी पर्सपेक्टिभ। अब यो माथिको पार्ट धेरै सार्प देख्यो भने यसको पनि माथिको मात्रै एजलाई सिलेक्ट गरेर यसलाई तपाईहरुले बेभल एज गर्न सक्नुहुन्छ। सेगमेन्ट बढाइदिनुहोस्, फ्रिक्सन अलिकति बढाउनुहोस् हैन, यसरी मिलाउन सक्नुहुन्छ। धेरै सार्प लाग्यो भने तपाईहरुलाई object mode, edge mode, top view, यति सेलेक्ट, यति select, right click, inverse selection, shift right click, bevel edge, यो साइड साइडकोलाई पनि अलिकति बेभल गरिदिन्छु, 0.1 अब्जेक्ट मोड। अब यसलाई पनि मैले क्लोथको टेक्सचर राखिदिन्छु, फङ्गी सेम राख्नुपर्छ भन्ने छैन, जस्तो क्लोथको टेक्सचर छ त्यस्तै राख्न सक्नुहुन्छ तपाईहरुसित जस्तो छ। मैले हेर्छु कलरमा, यो मेरो क्लोथ कलर भन्ने छ, यसमा हेर्छु, मैले सर्च गर्छु, एउटा जुन राम्रो लाग्छ मैले त्यही राखिदिन्छु।
यो राखिदिन्छु। त्यसपछि यसको टाइलिङ मैले यहाँ गएर 5 5 गरिदिएँ, 10 10 गर्छु। यसलाई select UV editor, UV cell, सबै सेलेक्ट। यो सबैलाई मैले क्रिएटमा गएर अटोमेटिक, अब यता हेर्न सक्नुहुन्छ कस्तो आएको छ, त्यो अटोमेटिकमा ठिक आएको छ। यसलाई मैले यत्तिकै राखेर क्लोज गर्छु, माथिबाट क्लोज, अब्जेक्ट मोड। अब यसको टाइलिङ कम गर्न सक्नुहुन्छ, यताबाट धेरै भएको छ, 5 अनि यसलाई पनि 5। ओके, अझै पनि बढी लाग्यो भने घटाउन सक्नुहुन्छ, 3 3 राखिदिएँ, ठिक छ। अब माथिको पार्ट बनाउनु छ। माथिको पार्टको लागि पनि सेम प्रोसेस युज गर्छौँ हामीले। फ्रन्ट भ्यूमा जान्छु, सरी राइट भ्यूमा गएँ, यहाँबाट मैले shift right click cube V, यहाँदेखि के यहाँसम्म लिएर जान्छु, अलिकति थिकनेस, पर्सपेक्टिभ एफ, अब फ्रन्ट भ्यू, भर्टेक्स मोड, अब यसलाई सिलेक्ट गरेर मुभ, यसरी यो सेप मिलाउन सक्नुहुन्छ। अब्जेक्ट मोड, अब यसलाई अलिकति अगाडि, त्यसपछि अलिकति यसको पनि सब एजलाई मैले बेभल गरिदिन्छु। माथिबाट बेभलमा क्लिक गरेर फ्रेक्सन ठिक छ, सेगमेन्ट एउटा बढाइदिन्छु, फ्रेक्सन ठिक छ। यत्तिकैमा मैले यसलाई अब सिलेक्ट अब्जेक्ट मोड, यसलाई चाहिँ सिलेक्ट गर्छु, shift right click insert edge लुपको option box, यसलाई मैले इक्वल मल्टिपल एज लुपमा क्लिक गरेर यसलाई मैले 20 राखिदिएँ यसलाई, र यसलाई साइडमा राखेर यसमा क्लिक गरिदिन्छु। ओके, 20वटा भए पुग्छ। के हो अब्जेक्ट मोड। अब यसलाई मैले surface deform non linear bend, अब यसलाई रोटेसन यो एक्सिसमा हेर्छु मैले कुन एक्सिसमा घुम्यो। ओके, 90 डिग्री। अब यता कर्वेचरलाई बढाएर हेर्नुहोस् कुन एक्सिसमा रोटेट भइरहेछ, यसरी रोटेट गर्न सक्नुहुन्छ। अब यसरी कतिको रोटेटिङ चाहिएको छ यति रोटेट हेरेर यसलाई सेलेक्ट गरेर अब history delete, freeze transformation, center pivot, move टुलले पछाडि लिएर जान सक्नुहुन्छ। रोटेट अलिकति रोटेट गर्न सक्नुहुन्छ यसरी, मुभ टुल अलिकति अगाडि, यति ठिक छ। यसमा पनि अब त्यस्तै गरी एउटा टेक्स्ट राख्न सक्नुहुन्छ। अब यहाँ अलिकति मिस्टेक आएको देख्न सक्नुहुन्छ, यसलाई मिलाउनको लागि भर्टेक्स मोड यति सेलेक्ट are अलिकति यो साइड स्केल गरिदिनुहोस्। माथिको पनि अझै बढाउन चाहनुहुन्छ भने माथिको पनि यसरी बढाउँदा हुन्छ। अब्जेक्ट मोड, अब यसलाई select right click, okay, vertex mode, sorry vertex mode, तलकोलाई अलिकति सेलेक्ट गरेर ठिकै छ। ओके, मुभ अलिकति अब्जेक्ट मोड, यसलाई right click assign favourite material fungi, फाइल फाइल, यहाँबाट फोल्डर, अब my computer, यहाँबाट कलरभित्र गएर क्लोथ कलर, यहाँ यो टेक्स्चरलाई मैले राखिदिन्छु। यसलाई फेरि मैले युभी एडिटरमा गएर यसलाई सेलेक्ट गर्नुपर्छ। पहिला अब्जेक्टलाई सेलेक्ट गरेर युभी सेल सबै सेलेक्ट र यसलाई अटोमेटिकमा राखिदिनुहोस्। ओके, अब यसलाई क्लोज, यसलाई पनि क्लोज, यसलाई अब्जेक्ट मोड। अब यसलाई सेलेक्ट गरेर युभी एडिटर, सरी यता एट्रिब्युट एडिटरमा आएर यसमा यहाँबाट यसको टाइलिङ बढाउनुहोस्। 5 5 धेरै भयो, 2 गर्छु, सबै 2 गर्छु, यति ठिक छ। अब देख्न सक्नुहुन्छ यसरी हामीले सेम तरिकाको एउटा यस्तो चेयर बनाउन सक्यौँ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब यहाँ अलिकति आएको मिस्टेकलाई तपाईहरुले मिलाउन सक्नुहुन्छ। भर्टेक्स मोडबाट यो भर्टेक्सलाई सेलेक्ट, अलिकति मुभ गर्न सक्नुहुन्छ उता साइड, यसरी मिलाउन सक्नुहुन्छ। अब यो इमेजलाई मैले च्यानल बक्समा गएर लेयरलाई डिलिट, अब यो इमेजलाई डिलिट।